हेर्न लायकै रहँदैन त्यो भएर के। फेरि फेसबुकमा पनि हाल्नै पर्यो होइन सोल्टी? सबभन्दा पहिला त यो रत्ननगर जेसिसको गौरवमय प्रस्तुति पूर्वी चितवन महोत्सव 2074 का सम्पूर्ण अर्गनाइजर टिमलाई धेरै धेरै धन्यवाद छ। अनि उहाँहरूसँगै सम्पूर्ण कलाकारहरू अनि हाम्रो आदरणीय होस्टज्यू सबैजनालाई धेरै धेरै धन्यवाद छ मलाई यो स्टेज सेयर गर्ने मौका दिनुभएकोमा। अनि विशेष गरी हामी महोत्सवको आयोजक कलाकारले मात्रै केही हुँदैन जबसम्म तपाईँहरू भित्र छिर्नु हुँदैन। त्यसले गर्दाखेरि जो जसले टिकट काटेर आउनु भएको छ उहाँहरूलाई चाहिँ एकदम सेक्सी खालको I love you छ है। हेलो सोल्टी, यतापट्टिको सोल्टीहरू चाहिँ एकदमै सेक्सी रहेछ, मलाई मन पर्यो है। तर हाम्रो दिदीबहिनीहरू पनि कुल हुनुहुन्छ। धेरै नबोलौँ, गीततिरै लागौँ। निरज श्रेष्ठज्यू, संयोजक निरज श्रेष्ठज्यूलाई विशेष धन्यवाद छ जसले यहाँ आउने मौका दिनुभएकोमा। हो कि होइन? ल्याउनु पर्यो नि, टक्क मेरो हुन्छ नि। अब साउन्ड पनि गजबको बनाउँथ्यो, दर्शकहरूको कानमा चाहिँ अलिक सेक्सी टाइपले टच गर्ने गरेर है। अनि हाम्रो सबै यहाँ उपस्थित हुनुभएका, मैले सबैको नाम लिन सक्दिनँ, सो जो पनि वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ जस्तो लाग्छ मलाई स्टेजमा अनि स्टेजभन्दा तल पनि बस्नुभएको छ। यो सबैभन्दा अगाडि बस्नुहुने वरिष्ठज्यूहरूले चाहिँ पासमा आएर पनि एकदम तलबाट हेर्न पाउनुहुन्छ है बसेर। त्यसैले हामीले भन्दा पनि डबल पैसा चाहिँ उहाँहरूले तिर्नुपर्छ जस्तो लाग्छ मलाई। सो भरे चाहिँ यो तल बस्नुहुने दाजुभाइहरूसँग एक एक लाख रुपियाँ उठाउनुहोस् है, किनभने ज्योति मगर तिमीलाई तलबाट अझै राम्रो देख्छ कि। यो चाहिँ रमाइलोको लागि मात्र थियो है त। ओके, म सुरुवातमा राख्न चाहन्छु यो गीत पुष्कर सुनुवारको शब्द सङ्गीतमा यो नयनमा गाजल कालै राम्रो, मस्किने सोल्टाको चालै राम्रो। होइन त? तपाईँहरूले पनि अप्ठ्यारो अप्ठ्यारो बेलामा कहिले काहीँ पुछ्नु भएको छ। अब अर्को गीत है त। हेलो, के छ सोल्टिनीहरू? ओ त्यो सोल्टाहरूलाई जित्नु पऱ्यो कि बवाल गर्नु पऱ्यो यतापट्टि है? यतापट्टि चाहिँ बवाल गर्नु पऱ्यो। यतापट्टि जम्मै राम्री सोल्टिनीहरू छ है, यतापट्टि सोल्टा मात्रै छ। त्यो सोल्टिनीहरूको पछाडि पछाडि सोल्टाहरू सबै लाइन मार्न आयो क्या यतापट्टि। सो यतापट्टिको केटाहरूलाई चाहिँ भन्नु पर्दैन है, हाम्रो पुलिस सोल्टाहरूले चाहिँ यतापट्टि केटाहरूलाई चाहिँ हेर्नुहोस्, किनभने यो भिडभाडमा चाहिँ उहाँहरूको कुइना यस्तो हुन्छ कि, यस्तो यस्तो हुन्छ कि, त्यो भएर सोल्टाहरू एकदम बाठो रहेछ है, फाइदा उठाउनको लागि टक्क सोल्टिनीहरू जता छ त्यतै बसिरहेछ। तपाईँहरूले यस्तो हात हल्लाउनु त पाउनुहुन्छ, तर जो सिङ्गल छ यसो हेरेर मात्रै, फेरि बोयफ्रेन्ड लिएर आएको भए त फेरि दाँत साँत त्यही झर्ला, त्यसले गर्दा अलिकति सम्हालेर बस्नु होला। तर ज्योति मगरलाई चाहिँ जसले पनि लाइन मार्नु पाउनुहुन्छ, किनकि म अहिलेसम्म सिङ्गल छु कि, एकदम प्योर। अबको पालोमा अर्को एउटा गीत है त, सँगसँगै गाउनुपर्छ, फेरि तपाईँहरूले गाउन नआउने भएपछि म छोडिदिइहाल्छु फेरि। हे हे नाकको उही मुलाको सिन्की, उही मुलाको चाना, जालमा परेका पाउला। यसमा त तपाईँहरूको नम्बर आयो है त। अब हल्का कपडा मिलाएर है गाउनु पऱ्यो। फेरि यो सल्टाहरूले देख्यो भने त के फरक पर्दैन है, यो क्यामेरावालाहरूले देख्यो भने एकदम बवाल गर्छ कि फेरि। अहिलेको जमानामा चाहिँ पहिला पहिला बाघसँग डर लाग्थ्यो रे है, हजुरबाउको पालामा चाहिँ बाघ देखेर डर लाग्थ्यो रे, हाम्रो बाउको पालामा आउँदाखेरि चाहिँ श्रीमती देखेर डर लाग्थ्यो रे है। हाम्रो पालामा चाहिँ श्रीमतीसँग भन्दा पनि माथि गइसक्यो, क्यामेरा देखेर डर लाग्छ। उहाँको एङ्गल फेरि अलि यस्तो यस्तो हुन्छ है, यस्तो फर्केको हुन्छ है, त्यो भएको भएर अलि त्यसलाई अलिक टप गर्न मिल्दैन सोल्टी। यो नेपालमा चाहिँ ज्योति मगरले एकदम विकृति ल्यायो, भल्गर भयो भन्नुहुन्छ। तपाईँहरूलाई लाग्छ मलाई हेर्नुहोस् त म भल्गर छु? छैन नि है। सो मलाई भल्गर बनाउने चाहिँ यो उहाँहरू जस्तो क्यामेराहरूले हो, किनकि उहाँहरूले मुनिबाट खिच्नुहुन्छ होइन। मुनिबाट खिच्यो भने साडीमा पनि भल्गर देख्छ नि। तपाईँ साडी लाएर साडीको मुनि क्यामेरा राखिदिनुहोस् त अभियसली भल्गर देख्छ होइन र। सो त्यसैले सबभन्दा पहिला ज्योति मगरको ड्रेसअप भन्दा पनि हेर्ने आँखालाई चाहिँ सिधा बनाऊ, हेर्ने आँखा भन्दा पनि तपाईँहरूको क्यामेराको लेन्सलाई सिधा बनाऊ होइन, सब ठिक हुन्छ। के कसो हो सोल्टी? ओके, यो गीतमा साथ दिनुभएको छ रामचन्द्र काफ्लेज्यू, जो तपाईँहरूकै ठाउँको चितवनको हुनुहुन्छ। म उहाँको फ्यान पनि हो है, एकदमै बच्चैदेखि उहाँको गीत सुन्दै हुर्किएको मान्छे। सो रामचन्द्र काफ्ले दाईप्रति म एकदमै आभार व्यक्त गर्दै म यो गीत गाउन चाहन्छु, उही मुलाको सिन्की उही मुलाको चाना, तपाईँको लागि। Thank you. कस्तो सोल्टीहरूलाई नजिकबाट हेरेको है, यत्तिकै त गर्मीले एकदमै हुन्छ नि, ज्यान कस्तो भइरहेछ, त्यही माथि सोल्टीहरूलाई नजिकबाट हेरेको ठुक ठुक भयो भने। तर जज गर्नु पर्दाखेरि चाहिँ तपाईँहरूभन्दा नि हट हट चाहिँ त्यहाँ छ सोल्टिनीहरू, एकदम च्वाक च्वाक प्वाट प्वाट हुनुहुन्छ यतापट्टि है। तर के गर्नु, आफू त है लेस्बियन परिएन है, त्यसले गर्दा मलाई चाहिँ तपाईँहरू नै मनपर्छ। आज कार्तिकको 29 गते है, मलाई तपाईँहरू देख्दाखेरि चाहिँ मलाई एकदमै कार्तिकको महिनामै छु जस्तो फिल भइरहेछ होइन। सो म एउटा कुरा मात्रै भन्छु, वास्तवमा है मान्छेको चरित्रमाथि धेरै औँला उठाइन्छ है, अनि कति मान्छेलाई चाहिँ हुन्छ नि कुकुर जस्तो भन्छ, कतिलाई चाहिँ त्यो हुन्छ नि भ भा भा थाहा पाइहाल्नु भयो होइन, धेरै जनावरको नामसँग दाजिन्छ कि। तर मलाई लाग्छ संसारमा मान्छे जतिको सेक्सी र मान्छे जतिको घटिया त जनावरै छैन जस्तो लाग्छ मलाई है। अरे यार, कुकुरको पनि वर्षमा एकचोटि कार्तिक महिनामा मात्रै हुन्छ होइन, तपाईँहरूको त कुरै छोडौँ, 12 महिना 12 काल। सो हामी भन्दा पनि खतरा चाहिँ त्यो अङ्कलहरू है, बिहा गर्नु भएको छैन, दिनदिनै बुढीसँग पनि छ, बाहिर छम्मा पनि घुमाएकै छ है। सो तपाईँ हामी त केही पनि होइन, खासमा उहाँहरू जस्तो मान्छेहरू सेक्सी हो कि। टक्क गाडी चढ्यो होइन, घरमा घर छँदैछ, पैसामा पैसा छँदैछ होइन, दुईटा हातले तरुनी च्यापे हिँड्यो। त्यसैले पीडित को छ भन्दाखेरि पीडित तपाईँ र हामी जस्तो पैसा नभएको मान्छेहरू छ कि, रोजगार नभएको मान्छेहरू छ। त्यसैले म गभर्मेन्टलाई चाहिँ म यो माग गर्दछु कि अब यो चुनाव भइसकेपछि चाहिँ तपाईँ हामी सबैजना युवाहरू चाहिँ रोजगार रहन सकौँ, त्यस्तो खालको संविधान बनोस् अनि त्यस्तो खालको हुन्छ नि विकास होस् देशमा। सम्पूर्ण नेताज्यूहरूलाई चाहिँ शुभकामना छ, राम्रो काम गरेको हेर्न पाऊँ है। अब यता एउटा गीत है, सपिङ गर्न जाऊँ भनेर पार्छौ सधैँ हैरान, सपिङ गर्न जाउँ भनेर पार्छौ सधैँ हैरान, छाडा हुँदै गएको छ अचेल तिम्रो पहिरन, जवानीले पार्यो नि बिरालो, तल पनि बिरालो, अलि ठुलो स्वरमा है, तल पनि बिरालो, चोरी खान पल्केको त्यो, चोरी खान पल्केको त्यो। सबैजना ढाडे बिरालोहरूको लागि यो गीत, ढाडे बिरालो, यो सेक्सी सेक्सी बिरालोहरूको लागि है, अनि यतापट्टिको बिरालीहरूको लागि पनि। के गर्नु, गर्न त लिप किस नै गर्न मन थियो है, तर अहिलेलाई चाहिँ फ्लाइङ किसले नै काम चलाऊँ है, किनभने यो कल्पना भरेर राति काम लाग्छ कि फेरि। तपाईँहरू यस्तो सेक्सी केटाहरू लाग्यो कि मलाई है, आज चाहिँ म तपाईँहरूलाई सम्झेर सुत्छु ल है। त्यसको लागि चाहिँ भौतिक शरीर नजिक हुन जरुरी छैन कि, मेरो कल्पनामा मेरो मानस पटलमा तपाईँहरू हुनुहुन्छ है। So thank you so much. Hello Soaltee, last sexy रहेछ यार त्यो सोल्टी त। ओके, अबको पालोमा म अर्को एउटा गीत है, अब म तपाईँहरूको करिब 15 मिनट जति लिन्छु अझै है त। अलिक पुग्दैन होला मेरो हात है, को कोलाई तिर्खा लाग्छ है? यता पुलिस दाजुहरूलाई लाग्यो भने माइन्ड नगर्नु होला है, पछाडि पास गरिदिनु होला है। भन्न पाइँदैन है, त्यो खानुहोस् अनि इनर्जी बढाउनुहोस् है। ओके, त्यसमा चाहिँ मेरो जुठो परेको छ है हल्का, सो माया बस्छ। ओके, अबको पालोमा म नयाँ गीत गाउन चाहन्छु। को कोसँग छ जाली रुमाल? जो जसको रुमाल छ रुमाल निकाल्नुहोस्, जो जोसँग रुमाल छैन सर्ट फुकाल्नुहोस् त एकचोटि। सबैजनाको माथि हातमा रुमाल चाहिन्छ है मलाई। यो गीत जाली रुमाल सोल्टीलाई बैना हो। कस्तो के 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 गनाइरहेछ कि भन्नाले त्यो हुन्छ नि लोसनहरू, त्यो यताउता स्याम्पूहरू हुन्छ नि, यस्तो खुचेको हुनसक्छ कि है। अबको पालोमा चाहिँ म तपाईँहरूको लागि जाली रुमाल गाउन चाहन्छु। गाउनुभन्दा अगाडि चाहिँ म सम्झन चाहन्छु विशाल गुरुङलाई, जसले यो गीतमा मेल भोकल पनि उहाँले गर्नुभएको छ र गीतलाई एरेन्ज र मिक्सिङ पनि गर्नुभएको छ। विशाल गुरुङलाई सम्झिँदै म यो गीत गाउन चाहन्छु। गाउनुभन्दा अगाडि म तपाईँलाई सिकाउँछु है त, यो गीत चाहिँ तपाईँहरूले पनि गाउनुपर्छ है सँगसँगै। म सिकाउँछु है। ओके सोल्टी, ओके। यो पार्ट चाहिँ धेरै केही पनि भन्नु पर्दैन। आखै लरबर है सबैजनाले। आखै लरबर, आखै लरबर, आखै लरबर, आखै लरबर, आखै लरबर, यति चाहिँ भन्नुपर्छ है तपाईँहरूले। Thank you. यो गीत गाउन चाहन्छु म जाली रुमाल सोल्टीलाई बैना। काली छु म, आउँछ है म अगाडिको यो गीतमा मेल भोकल रहेको छ रामजी खानको, मेलोडी पनि उहाँकै रहेको छ र यसमा सेक्सी सेक्सी शब्द चाहिँ मैले लेखेको कि म एउटा सुनाउँछु गीतभन्दा अगाडि है त, गीतभन्दा अगाडि। कालो रातमा रमाइलो रङ्ग भोजे हुनुहुन्थ्यो, मायालुसँग भो जिम्मल बाउके चान्चुने त कहाँ हो र, अँध्यारो मालाको माया, अँध्यारो मालाको माया। Thank you जिम्मल बाउकी छोरी।
नखिचौ होइन, अहिले उता बाहिर।
है। एउटा रुमाल दिएर ज्योति लामा कपाल गरेर फोटो खिचेर सोल्टाएको है।